मुखमा चमक आइसक्यो गाइज। अब किन आयो भन्ने पनि हल्का फुल्का तपाईँहरूले बुझि नै सक्नुभयो होला। एउटा बाइकर्सको लागि एउटा टायर भनेको होइन, एक सेट नयाँ टायर भनेको कति महत्त्वपूर्ण हुन्छ भनेर। कन्जा यतै दुखान्छ, कन्जा उतै दुखान्छ, यतै दुखान्छ, उतै दुखान्छ भन्छ गाइज। शरीर दुखेर ध्वस्त भएको छ। इक्जाम्पल है गाइज, अब जस्तो तपाईँहरू अब साधनमा, अब बाइकमा, स्कुटरमा यदि लङ टुर हिँड्नुभयो भने, एक दिन हिँड्नुभयो भने कति शरीर दुख्छ। हाम्रो त्यो ट्र्याकमा उचाल्ने थेचार्ने, उचाल्ने थेचार्ने, धेरै ग्याप पछि सिधै ट्र्याकमा अब अफरोड चलाएको, यस्तो शरीर दुखेछ। त्यो बाइकर्सहरूलाई मात्रै थाहा हुन्छ गाइज, यो कति गाह्रो हुन्छ, कति पेन हुन्छ यो शरीर यो दुखाउँदाखेरि भनेर। कन्जा यतै दुखान्छ, कन्जा उतै दुखान्छ भएको छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम हल्का शरीर दुखिरहेछ, नत्र चाहिँ ठिक चाहिँ म ठिकै छु। अनि म चाहिँ मामा घरमा छु। उठेँ, उठेर फ्रेस भएँ, फ्रेस भएर खाना खाएँ, अनि अहिले चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर आनन्द बसिरहेको छु गाइस। र आज ओहो, आज त गाइस चर्को घाम लागिरहेको छ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। र अहिले घाम लागिरहेको छ, अहिले फेरि मौसम के कस्तो हुने, अहिले जम्का पानी पर्न पनि सक्छ, थाहै हुन्न पोखराको वेदर। अनि म चाहिँ जाँदाखेरि चाहिँ आज गाइज इनड्राइभ गरेर जाँदैछु। वर्कसप जाँदाखेरि चाहिँ म इनड्राइभ गरेर जाँदैछु, किनभने आज प्रवीण दोस्त पनि छैन। अनि अब सबै आफ्नो काममा, अनि जहिले पनि सुविधा खोजेर त भएन, कहिलेकाहीँ त अब गाडी चढेर पनि जान्थेँ म, गाडी फेरि अलि माथि बाटो लाउँछ, त्योभन्दा बरु इनड्राइभ गरेर गयो भने सजिलो भनेर गाइज म चाहिँ अब नयाँ बजार इनड्राइभ गरेर जाँदैछु गाइज। अब इनड्राइभमा म कल गर्छु, को आउँछ, को हुनुहुन्छ, कसरी जान्छु म, त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेवाला छ गाइज। मलाई लिन भनेर यहाँ राइडर यहाँ यस्तै देखाउँछ कि गाइज इनड्राइभमा, धेरैजनालाई त थाहा नै छ होला है। यहाँबाट यो बाइक मलाई लिन भनेर आएको गाइज, मलाई। दाइ चाहिँ गाइज मलाई लिन भनेर आइसक्नु भएको छ। दाइको नाम भनिदिनु न।
दिनेश श्रेष्ठ।
दिनेश?
दिनेश श्रेष्ठ।
कति भयो नि दाइ हजुर इनड्राइभ गर्नु?
भर्खरै भर्खरै हो नयाँ।
ए, धेरै भएको छैन। कस्तो छ दाइ इनड्राइभमा?
ठिकै छ।
हो, स्कुटरमै गर्नुहुन्छ? स्कुटरमा बरु पेट्रोल कम खान्छ है, पेट्रोल नि महँगाइ छ है। केही गुनासो छ र दाइ? गुनासो है भन्नु यहाँ छैन है, राम्रो छ। ल दाइले चाहिँ गाइज मलाई अब पुऱ्याइदिँदै हुनुहुन्छ। अब आनन्द बिस्तारै जानेवाला छौँ गाइज। कति सजिलो क्या, अहिले त टेक्नोलोजीले कति सजिलो गराइदियो। अब जानेलाई पनि सुविधा भयो, अनि काम गर्नेलाई पनि सुविधा भयो, जताततै सुविधा भयो, हो कि होइन दाइ?
हजुर, सही सही।
मुखमा चमक आइसक्यो गाइज। अब किन आयो भन्ने पनि हल्का फुल्का तपाईँहरूले बुझि नै सक्नुभयो होला। एउटा बाइकर्सको लागि एउटा टायर भनेको होइन, एक सेट नयाँ टायर भनेको कति महत्त्वपूर्ण हुन्छ भनेर। र गाइज मैले किनेर फेरिसकेँ गाइज, फेरेर एकदम रेडी भइसकेको छ। टायर मात्रै रेडी, के के रेडी भएको छ भनेर पनि म भन्नेवाला छु। र मेरो अहिले बाइकको अवस्था चाहिँ यस्तो छ गाइज, प्रत्यक्ष देख्न सक्नुहुन्छ। अनि मेरो सस्पेन्सन यो थियो, यो सस्पेन्सनले चाहिँ रेस खेलिचाल होला जस्तो भएन कि गाइज, किनभने अलि राम्रो सस्पेन्सन छैन यो दुइटै। त्यही भएर मैले चाहिँ यो सस्पेन्सन हालेको छु, आरएमको सस्पेन्सन हालेको छु गाइज। अनि thank you so much the Dirt Hub दाइहरूले गर्दाखेरि एकदम ल यो सस्पेन्सन हालेँ। यो सस्पेन्सन हालेपछि अब आशा छ राम्रो हुन्छ भनेर। अनि पछाडिको पनि चेन्ज गरेँ गाइज, मैले पछाडिको पनि चेन्ज गर्नेवाला छु। र अहिले बाइकको अवस्था प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। यस्तो छ भने मेरो नयाँ टायर पनि तपाईँहरूलाई म देखाउनेवाला छु। कि कसो हो भाइ?
हो, त्यस्तै त।
खाना खायो?
हो, खाना।
के के हो के?
त्यही नयाँ टायर।
अनि खाना खायो?
खाना खायो।
ए लभली मेरो भाइ। ल गाइज मेरो नयाँ टायर, ओहो ल प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, नयाँ टायर च्याप्प। र अर्को पनि मैले चाहिँ हालेको चाहिँ आइआरसीको है गाइज, यो टायर हालेँ। अनि खास चाहिँ मलाई त्यो ए आइआरसी भन्न आएछ, सरी युरो ग्रिप हो मैले हालेको। खास आइआरसी खोजेको थिएँ, आइआरसी पाएन, अनि युरो ग्रिप हालिसकेको छौँ। र आज म ट्र्याकमा जाँदाखेरि चाहिँ बाइक लिएर जाँदै छैन गाइज, किनभने मेरो बाइक बनेको नै छैन। अब भोलि लिएर जानेवाला चाहिँ, त्यसको लागि चाहिँ बनाउनु पर्ने हुन्छ। यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। सस्पेन्सनले गर्दाखेरि राम्रो दिनै सकिएन कि गाइज, त्यही भएर अब सस्पेन्सन फेरेपछि चेक गर्नुपर्ने हुन्छ मैले कस्तो चलाउँछु भनेर। गाइज नयाँ अपडेट हेर्न सक्नुहुन्छ गाइज। यो अस्तिको तपाईँहरूले टिकटकमा पनि देख्नु नै भयो होला, यी सबै तोडफोड भएको छ, मेरो भ्लगमा पनि देख्न सक्नुहुन्छ। यो अब के हो कसो हो हामीलाई चाहिँ केही थाहा भएन, अब कस्तो तरिकाले गर्नुभएको हो भनेर। तर माहौल चाहिँ यस्तो छ है गाइज, सब यो साइडतिर लेफ्ट साइडतिरको सबै भत्के कि हेर्नु है, यताको भेग पनि हिजोभन्दा आज झन् भत्के रहेछ। हेर्नु त है। हामी आइसकेको छौँ गाइज ट्र्याकमा। अनि आउने बित्तिकै हेर्नु न गाइज, अघिसम्म मौसम कस्तो थियो र अहिले कस्तो भइसकेको छ भनेर टोटल्ली पानी पर्ला जस्तो भइसकेको छ। अनि दाइहरूले गाडीबाट बाइक पनि निकालिसक्नु भयो, हामी सबै मिलेर बाइकहरू निकालिसक्यौँ गाइज। अनि पूजन दाइहरू रेडी हुँदै हुनुहुन्छ र धमाका चलिरहेको छ गाइज। ऊ सुशील गयो, सुशील ऊ हेर्नु त गाइज, सुशीलले कडा हानिरहेछन् गाइज। यस्तो चलिरहेको छ एकदम। पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने तनाव हुन्छ भन्ने कुरा। ऊ ठ्याक्कै नितिन पनि आयो। ल नितिनको नि इन्ट्री भइसकेको छ गाइज। ल है ल जाऊ जाऊ, हानिदिइहाल हानिदिइहाल हानिदिइहाल। ल यता हेर्नु त दुईजनाले नै एकपालि। यस यो दाइ को अरे? यस
पानी पर्यो,
पानी पऱ्यो गाइज, प्रत्यक्ष देख्न सक्नुहुन्छ। दाइहरू पनि जाने, अब हाम्रो लागि केही टेन्सन छैन गाइज, किनभने हामीसँग हाम्रो दाइको गाडी छ। अब आनन्द यसैमा बसिन्छ। ओहो हेर्नु त मौसम। अस्कर दाइ कतिको हान्ने छ दाइ आज? 3 ल्याप 3 दामी। ए ल ओहो पानी त मजाकै पऱ्यो त। ओहो ल अब आनन्द गाइज, आनन्द बसिन्छ। पानी हेर्नु त कत्रो पऱ्यो।
असिना लक हान्नु न।
ल मजाकै पानी पऱ्यो।
हो, पानी परेको झन् जस्तै गरेर न अस्कार दाइ।
ल लभली दाइ, लभली लभली। असिना पऱ्यो, असिना पऱ्यो गाइज, असिना पऱ्यो, असिना पऱ्यो।
सुशील आयो।
बरु त्यो जङ्गल सेसनमा हान्दाखेरि हेर्नु त असिना, जङ्गल सेसनमा हान्दाखेरि हावाले गर्दाखेरि रुखहरू केही नभइदियो भने त हेर्नु न कत्रो हावा लगाइरह। हेर्नु त रुखहरू कसरी हल्लियो, ठाउँको ठाउँ यसरी चेन्ज हुन्छ गाइज मौसम। हेर्नु त साउन्ड सुन्नु न असिनाको। हो पूजन दाइहरूलाई त डेन्जर हान्यो होला।
हान्यो हान्यो।
हाँस्नु पर्ने कुरा त होइन गाइज, अब हामी गएको हामीलाई नि हान्थ्यो। अब हामी आज त बाटो भयो जस्तो भयो दाइ यहाँ।
एकदम दिनै हेराएर।
आज एकदम बाइक नलिने गाइज, दिनै हेराएर चलेर आयो जस्तो भयो आज। हेर्नु त असिना हो पुरै हेर्नु त गोला बारुद हामीतिर फाले जस्तो के। हेर्नु त यता हेर्नु न असिना। यस्तो छ गाइज माहौल यस्तो छ।
अघिसम्म मौसम कस्तो थियो र अहिले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस, पानी बसिसकेको छ र माथि ट्र्याक भयो भनेदेखि माथि ट्र्याक छ। अनि हामी चाहिँ सर र यता हिँड्दै हिँडेको कि गाइस, सर र यताको तपाईँहरूलाई देखाउँछु भनेर। यता भित्रपट्टि चाहिँ घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ल आमालाई पनि देखाएँ है मैले, ल हेलो गरिदिनु न त एकपालि। अनि यस्तो हुँदै हजुरहरूलाई कतिको डिस्टर्ब भइरहेको छ?
हेलो। ठिकै छ, साह्रो डिस्टर्ब त भएन हामीलाई त।
खुसी हुनुहुन्छ कि अलि फेरि यो धेरै साउन्डले गर्दाखेरि फेरि अब असर नै पर्छ नि त हजुरहरूलाई, अनि के खुसी नै हुनुहुन्छ कि अलि डिस्टर्ब के कस्तो भयो?
त नि।
ठिक छ, खुसी नै छ। अब खेल्ने भनेर रहर गर्नु भयो बच्चाहरूले, हामीलाई ठिकै छ, खुसी नै छ।
हजुर हजुर।
अब डिस्टर्ब भन्ने कुरो त अब करायो।
अनि हजुरको यो ठाउँ त आमा संसारभरि सबैजनाले हेरिराख्नु भएको छ अहिले।
लाइफमा हेर्छन् है।
हाम्रो ठुल्ठुलो दाईहरूले भिडियो बनाउनु भयो। अनि अब ए धन्यवाद आमा, के अरे सबैले यहाँ भिडियोहरू बनाउनु भयो दाईहरूले, म जस्तै, म त सानोवाला हो, अनि दाईहरूले भिडियो बनाउनु भयो।
हजुर।
अनि भिडियो बनाएर हजुरको ठाउँहरू यो सबै संसारभरि हजुरको के अरे बाबु नानीहरू कता हुनुहुन्छ दाई दिदीहरू?
के अरे, दुबई छन् बाबु।
उहाँबाट हेरिराख्नु भयो होला नि भिडियोहरू, भन्नुहुन्छ होला नि?
लाइफमा बस्छ बाबु झन्।
ए हो है, यस्तो छ गाई।
के भन्छ होला पुरै हेर्ने उठ्छन्।
अनि यस्तै छ गाइज। अनि अरू बेलामा यो ठाउँको नाम ठ्याक्कै के बाम्दी भन्छ है?
हजुर, वार्ड नम्बर 23 चापाकोट बाम्दी।
हजुर,
चापाकोट।
चापाकोट भन्छ यो ठाउँलाई। हाम्रो ठाउँतिर पनि चापकोट भन्ने ठाउँ छ नि, चापाकोट भन्ने ठाउँ छ।
कास्की चापाकोट हो, स्याङ्जा चापाकोट उता होला नि,
ए हजुर, उता पनि चिन्नुभएको छ स्याङ्जा चापाकोट पनि?
हाम्रो
चिन्दैन होला नि।
ए
स्याङ्जा
उता राम्रैसँग चिन्नुभयो, हामी वहीँ स्याङ्जाको हो क्या।
हामी स्याङ्जाको हो।
कास्की चापाकोट हो क्या, स्याङ्जा छ नि त चापाकोट।
ल हेर्नुहोस् गाइज, यत्रो पुरै घर छ, उहीँसम्म घर छ।
चापाकोट हो 23 नम्बर वडा।
ल वातावरण देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ गाइज। हामीले चाउचाउ र अन्डा भन्यो कि जाडो भयो, चाउचाउ र अन्डाको सुप छप्पा खाऊँ यो जाडोमा भनेर। ल बस्ने आमा, हस्। यो जाडोमा तातो तातो सुप है गाइज। अहिले चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज कस्तो दामी भइरहेको छ मौसम भनेर। अनि पानी पऱ्यो नि त डेन्जर, अनि माथि जङ्गल सेसनमा के कस्तो हुन्छ कस्तो भइरहेको छ भने डेन्जर बाइक अड्किरहेको छ गाइज। अब हामी त्यहाँ गएर हेर्नेवाला छौँ। घाम चाहिँ हल्का परिरहेको छ, कस्तो दामी देखिरहेको छ। अनि अब हामी चाहिँ उता गएर दाईहरू गइसक्नु भयो, म एक्लै रहेँ। ल पूजन दाई चाहिँ फोनमा बोलिराख्नु भएको छ, माथि गएर हेरौँ है त गाइज कस्तो हुन्छ, कतिजनाले कटाइराख्नु भएको छ, के हुनुभयो होइन। अहिले त अझ धेरै राइडरहरू आइसक्नु भएको छ, त्यही भएर गाइज अब गएर हामी हेर्नेवाला छौँ। ल ल सुशील सुशील गाइज, सुशील सुशील सुशील। ओहो यता दाइले सम्झाउँदै हुनुहुन्छ गाइज। यता साना नि आइसकेछन् है गाइज, च्याप्प पारामा लाउरे भएर भर्ती भएर छुट्टी आइसक्यो नि यिनीहरू। नितिन दोष दुब्लाएर हैरान छ गाइज फेरि। ल प्रत्यक्ष लोट ए लोट्यो।
भरि लोट्यो क्या म यहाँ हरि डेन्जर लोट्यो।
Brand new.
यो बाइक चाहिँ गाइज एकदम नयाँ मोडलको बाइक हो गाइज। अनि कुन कुन के अरे दाइ यसको नाम? यो बाइकको नाम के अरे दाइ?
हेर्नै पर्छ यार।
यसको नाम हामीलाई पनि थाहा भएन गाइज। अनि यो बाइकको चाहिँ ग्राउन्ड क्लियरेन्स एकदम कम छ, त्यही भएर हेर्नु न। ऊ हैट लास्टै चिप्लो छ गाइज, हेर्नु त यो अब्स्ट्याकल कटाउन लास्टै गाह्रो भइरहेछ आज पानी परेको भएर। रमाइलो त यहाँ पो छ त। ल seventh gear, seventh gear guys, seventh gear, seventh gear, seventh gear, seventh gear, seventh gear. Lovely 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 lovely. ल ऊ
पावरै पुग्दैन कि
पार्नु पऱ्यो नि होला यार।
यहाँबाट पावरै पुग्दैन कि।
मैले ट्राई गरेको थिएँ, दुई पालि त सकेन। लास्टै यो चिप्लोले गर्दा पानी पऱ्यो नि त, त्यही भएर हेर्नु त राइडरहरूलाई सबै अरूभरू ठिकै हो, सबैजनालाई राम्रो गर्नुभयो। यहाँ तिमी चाहिँ लास्टै गाह्रो भएको छ, यहाँ तिमी लास्टै गाह्रो भएको छ। एमआरबी दाई पनि त्यही हुनुहुन्छ गाइज, त्यही हुनुहुन्छ। दाइले पनि चलाएर रेस्ट गरिराख्नु भएको छ अहिले। धमाका चलिरहेको छ। हेलो रविन दोस्त, हाम्रो दोस्त दाङबाट है।
सबैले माया गरिदिनु पऱ्यो है।
यस सही हो, हाम्रो साथी साथी भन्दा होला नि है। ए दुईजना दाङबाटै आएको।
काठमाडौँ
ए अँ ए अनि भ्लग मैले अघि पनि भनेको थिएँ साथीलाई।
रबिन होइन ऊ आएन आशिष पहिला पालि
आशिष आएन अहिले। पहिला पालि
अँ म पनि फ्रेन्ड छु सँग, के अरे पहिलाको पालि उमेरै आएको थियो नि त है। दाङहरू उसको नि गर आशिषको होइन होला दाङ।
दाङको र त्यो के भन्छ कपिलवस्तुको सीमाना।
ए ल हेर्नुहोस् गाइज, हाम्रो राइडिङ कम्युनिटी यस्तो नै हामी चिनजान गरेर एकदम है ल छिटो छिटै राइड जानुपर्छ सबैजना भएर मिलेर है,
एकदम ठुलो छ कम्युनिटी।
सँगै आएको।
आफ्नो बेस्ट दिन पर्यो। ल साथी यो
लाइट ल्याउनु त नि आफू मात्रै फायर हाल्ने।
ल हेर्नुहोस् गाइज, कपाल धेरै लामो हुनको बेफाइदा। रात परिसकेको छ गाइज, रात परिसकेको छ भन्दा नि रात पर्न पर्न लागेको छ र हामी हिँडिसकेको छौँ। र तपाईँले पछाडि पनि देख्न सक्नुहुन्छ, हामीले बाइक लोड गरेर हामी हिँडिसकेको छौँ गाइज। आजलाई यस्तै नै भयो। ल है त दादा, ल दिपर्सन, ल भ्याक्स दाई, हाम्रो पूजन दाई अलवेज बिजी हुनुहुन्छ गाइज, अब कामै त्यस्तै हुन्छ हाम्रो पूजन दाईको। ल दाई मेरो, ल भोलि भेटौँ ल दाई, ल भ्याक्स दाई, ल दिपर्सन, ल कान्छ दाई। ल अब गाइज म चाहिँ यहीँबाट, अब यहीँबाट हल्का तलपट्टि पर्छ। अनि म चाहिँ आज वर्कसपतिर नगएको कि किनभनेदेखि टाइममा पनि जान पर्यो, अनि त्यही भएर अनि आज चाहिँ म यहीँ झरेर हिँडेँ र रातिमा देख्न सक्नुहुन्छ गाइज म ठ्याक्क अहिले जिरोमा छु। एकदम बाटो क्रस गर्दाखेरि एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ, तपाईँहरूले पनि एकदम ख्याल गरेर गर्नु होला। अनि सकेसम्म चाहिँ जेब्रा क्रसिङबाट नै गर्नु होला गाइज। म पहिला क्रस हुन्छु है त, क्रस हुन्छु, क्रस हुन्छु बिस्तारै बिस्तारै, जताततै हेर्नुपर्ने हुन्छ गाइज, जताततै हेर्नुपर्ने हुन्छ। ओहो ए बिस्तारै बिस्तारै। ल गाइज म चाहिँ जेब्रा क्रसिङबाट क्रस भइसकेको छु। अब के कस्तो हुन्छ यो रेसमा, अब भोलि पहिला उ गरौँ के अरे, पहिला अब प्र्याक्टिस गरौँ, भोलिदेखि बाइक कस्तो हुन्छ भनेर। हो बाइकले दुःख नदियोस्, सबै कुरा राम्रो होस्। अहिले त जताततैको राइडरहरू आउनुभएको छ गाइज, भेट्दाखेरि नि के त्यो सबै आँखामा, कसैलाई युट्युबमा देखेको, कसैलाई टिकटकमा देखेको, कसैलाई फेसबुकमा देखेको, सबैलाई देख्दाखेरि त्यस कम्युनिटी होइन हाम्रो अब ओ हो हजुर यस दाई सबैलाई देखेको देख्दाखेरि चाहिँ मजा लाग्ने के गाइज। अनि भ्लग के कस्तो लाग्यो आजको कमेन्टमा भन्न नबिर्सिनु होला। मामा घर गएर अब आनन्द रेस्ट गरेर खाना खाएर, पहिला खाना खाएर हात खुट्टा धोएर खाना खाएर अनि एडिट गर्नुपर्ने हुन्छ। निन्द्रा पुगेको छैन गाइज, अरूभन्दा पनि एडिट गर्न गाह्रो छ गाइज, गाह्रो छ, टाइम म्यानेज गर्नै गाह्रो कि। अनि त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आफ्नो ख्याल गर्नुहोस् गाइज। अघि पानीमा हल्का रुजेर चलाइदिएको, हल्का चिसो चिसो भइरहेको छ, बिरामी नभइदियो हुन्थ्यो, त्यत्तिकै डर छ। ल है त गाइज, बाई बाई, आफ्नो ख्याल राख्नुहोस्। जक्खर, जय नेपाल।